मै मात्र होला हेर अहिलेसम्म। म अल्छिनी हो कि, तर हजुरहरूको सपोर्ट र माया बिना त यसरी हुँदैन नि त।
माया हुनु पर्यो नि त सिजिङ नानालाई हैन। ऊ हेर न ल हुलो हुलो।
बगेर नारायणीमा झरेछ।
दसैँ साङसा खारन बिसो पासा तयाइन सबैजना।
त्यो चाहिँ एकैचोटि पछि बिहेमा ल। आम्बो। अब भित्र रुमहरूको त हेरिहाल्नु भयो होइन, अनि अब सकेको त छैन। Pretty little baby.
म ओछ्यानमै म्यासेज गरेको भएस पठाएको।
त्यो के हो?
मिठाई।
कस्तो मिठाई?
मिठाई।
फोन मिठाई? राम्रोसँग पढ्नु हो, अनि पढेर ठुलो मान्छे हुनुपर्छ हो, अनि अपु नानाले भनेको मान्नुपर्छ, मम्मी पापाले भन्नुभएको मान्नुपर्छ, सबैले भन्नुभएको मान्नुपर्छ है। ज्ञानी हुनु नि त्यहाँ, बुझ्नुभयो? म भरे तिमीहरूलाई जुसहरू चक्लेटहरू किनेर पठाइदिइरहेको छु, अनि स्कुलबाट आएर खानुहोस्, हुन्छ? अपु नाना कति माया लाग्छ?
धेरै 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 धेरै
यत्रो धेरै।
मलाई चाहिँ दिने कि
अनि प्रेमा नाना, प्रेमिका नाना, युएसआ नानाको चाहिँ
धेरै तपाईँको जस्तै।
सबैको उत्तिकै लाग्छ? ए हस् हस् हुन्छ।
अब क्यामेरा त कस्तो हल्लिँदैछ
अल्फियालाई कसको धेर लाग्छ?
हल्लिँदैछ।
अल्फियालाई कसको धेर लाग्छ?
अल्फिया कसको धेरै लाग्छ?
सबजनाको,
ए प्रेमा नानाको भन्छ
अनि अरू बेला त प्रेमा नानाको भन्छ
सबजनाको नि है।
सबैभन्दा धेर प्रेमा नानाको लाग्छ होला होइन? क्या पुन नानाको?
दुईजनाको
प्रेमिका नाना र ईशा नानाको चाहिँ लाग्दैन।
छुच्चीहरूको लाग्दैन नि? लाग्छ
लाग्छ होला।
लाग्छ होला। बाई।
बाई।
ओके सेवा, नमस्ते सबैजनालाई, welcome or welcome back to my channel again. This is me हजुरकै आफ्नै प्यारे Sizzling Rainy back in with a new video. मेरो भाइ र बहिनीलाई त अघि देखाइहालेँ नि, तिनीहरू स्कुल जाँदै थियो अनि म भर्खर उठ्दै थिएँ क्या, तिनीहरूले उठाएको हामी स्कुल जानु आँटेको, आज हजुरहरू जानुहुन्छ होइन बाई बाई भनेर उठाएको थिएँ होइन। त्यस पछाडि उनीहरू गइसक्यो अनि म चाहिँ रेडी भएर अब जानु आँटेको मालपोत। अनि एउटा फनी कुरा, त्यस्तो फनी पनि होइन होला कि, तर हजुरहरूलाई सुन्दाखेरि हाँस उठ्छ होला कि मैले अहिलेसम्म के बनाएको छैन,
पासपोर्ट।
मेरो पासपोर्टै छैन क्या। अब कहीँ विदेश जाने ओर्ने, विदेश जाने प्लान हो भनेर सोच्नुहुन्छ होला, त्यस्तो पनि केही होइन, तर बनाइराखेको राम्रो नि त, इनकेस भरे भोलिको दिनमा चाहिहाल्यो भने भन्ने कुरा हो। अनि त्यही भएर चाहिँ जानु आँटेको। तर त्योभन्दा मलाई केही आइडिया छैन हेर्नु, कस्तो बनाइसक्नु भएकोले त ज्या सिसिङ नाना बहिनीलाई त्यति पनि आइडिया रहेछ हो, केही त चाहिँदैन यस्तो यस्तो भनेर। मलाई यति थाहा छ कि नेसनल आइडी चाहिन्छ या नम्बर चाहिन्छ त्यस्तै नेसनल आइडीको, तर त्यो पनि बनाएको छैन क्या। आज मेरो पासपोर्टको लागि भनेर पनि होइन, पहिला त्यो नेसनल आइडी बनाउने, पासपोर्टहरू पनि छैन, त्यतै इमर्जेन्सीमा कतातिर म जस्तो बिन्दास पो हुनुपर्छ त। अनि देमालाई स्कुटी एकछिन मागेँ, अनि सर गएर म चाहिँ आउँछु। अनि देमा पनि जान लाग्नु भएको छ, देखान्छ हाम्रो हिरोइन हौ, हिरोइन।
आउँदिन होला, तेरो देवर हुन्छ होला।
ला उतातिर त्यो बोकेर ला है, साँच्ची कति राम्रो देखियो त। यो पनि नयाँ बनाउनु भएको, कस्तो राम्रो गाडी, कस्तो राम्रो
साडी एउटा तामाङ रिस्ता भन्नेले राईको बुहारी हुने अरे, अनि राईलीहरूलाई सिकाउँदैछ।
बुहारीले भन्नु त, राईको बुहारी साँच्ची ओभर राम्रो देखियो हौ, राम्रो देखियो साँच्ची।
साँच्ची म उतै राख्छ नि।
होइन कि त्यो हजुर मेकअपै नगरिकन पनि राम्रो देख्यो। बाई मेरो देमा,
मेरो एउटा फोटो खिचिदियो नि त रिस्ता भएर कहाँदेखि कसरी तर मेरोमा आइपुग्छ।
ल म वाट्सएपमा पठाइदिन्छु, आउनु त।
ल
मेरो दिनी, गुड मर्निङ दिनी, सेवा ए बहिनी सेवा, जाउँ तल, म पनि जान्छु
मर्निङ सेवा, मेरो भान्जीको ब्लगमा सबैजनालाई सेवा।
सेवा। अलराइट गाइस, अब म चाहिँ जान्छु, कपाल पनि सुकेको छैन। फर्स्टमा चाहिँ के चाहिन्छ अरे, मैले भने नेसनल आइडी, अनि पासपोर्ट चाहियो भने पासपोर्ट पनि त्यहीँ खिच्छु। ए यत्तिकै त हुनु पऱ्यो। फेरि देमाको स्कुटीमा आएको कति दिन कति भएको रहेछ नकुदाउनु भएको, स्टार्टै नभएर दुईजना भएर कि हान्दा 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 यसरी नै थाहा हुने हो होइन। म त आएँ यहाँ कार्यालयमा, अनि त्यस पछाडि अनलाइन फर्महरू भर्नु मिल्छ भनेर मलाई कता कता त थाहा थियो, तर त्यो नपरेपछि वास्तै गरिँदैन नि त। अनि अनलाइन फर्म हुन्छ भन्नुभयो, साथ मैले त अनलाइन फर्म गरिहालेँ। अनि फर्म पनि झिकेर पनि अनि त्यो नेसनल आइडीको लागि चाहिँ फोटोहरू खिचेँ अरे, अनि विदिन 24 आवर्समा त्यो एक्टिभ हुन्छ अरे कि। अनि पासपोर्टहरूको लागि पनि यताउता गरेर चाहिँ अब जानुपर्ने हुन्छ। मैले चिनेको सरहरू पनि हुनुहुन्थ्यो, अनि अलिकति सजिलो पनि भयो। अनि त्यही भएर चाहिँ अब सिधै मेरो सुटकेसहरू ल्याउँछु ओर्छु, अनि फेरि एकचोटि यहाँ कार्यालय पस्नुपर्ने छ, अनि जाने झापा। मजा आयो, त्यस्तो धेरै बस्नु परेन। गाइस अब चाहिँ निस्किन आँटेको होइन, अनि जहिले इलाम भए पछाडि यति चिया कुमारी हुन्छु, यति चिया कुमारी हुन्छु। अनि अब जाने बेलामा पनि दिदीले चिया बनाइदिँदै हुनुहुन्छ, अनि सबैजना अब चिया खाएर चाहिँ बाढी नै हो सबैजना। चिया कुमारी, चिया कुमारी सबसे, तर चिया बुढी त यहाँ त घरमा त देमा पो त, देमा अनि आन्टीहरू पनि, आन्टी र मलेजु पनि। दिदी त पहिला त चिया खानु हुँदैन थियो है, कहिलेदेखि खानु थाल्नुभयो हौ? तातो पानी मात्रै। अँ खालि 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 क्यामेरा आउनु छ त्यसरी हुन्छ नि, टाउकोहरू चिलाएर अनुहारहरू दुखेको छ नि यस्तोहरू। अनि अब चाहिँ हामी निस्किनु आँटेको। अनि हजुरलाई त थाहा नै छ हिजो मेरो चक्कचक्कले कति भयो 400K subscribers. सबैजनाले कङ्ग्रेचुलेसन्स भनिदिनु भएको थियो। त्योभन्दा अगाडि साकेलाको भिडियो हेर्नु हुँदा हुँदै 400K कतिजनाले चाहिँ देख्नु भएछ कि, कतिजनाले कङ्ग्रेचुलेसन कङ्ग्रेचुलेसन भनेर भनिदिनु भएको थियो। Thank you so much, thank you, thank you. मेरो साइडबाट सधैँ thank you भन्ने बाहेक अरू के हुन्छ र हजुरहरूलाई मैले दिने त्यही मेरो मेहनतलाई अझै घोटेर घोटेर मेहनतलाई अब अझै माथि मेहनतले गर्दाखेरि माथि पुग्नु र हजुरहरूलाई प्राउड फिल गराउनु हो होइन। अनि thank you so much. हजुरले सब्सक्राइब नगरिदिनु भएको भए, हजुरले नहेरिदिनु भएको भए, हजुरले सपोर्ट नगरिदिनु भएको भए म आज यो ठाउँमा आउँदिनँ थिएँ। And thank you so much. आफ्नो मेहनत भन्ने कुरा आफ्नो ठाउँमा छँदैछ, तर हजुरहरूको सपोर्ट र माया बिना त यसरी हुँदैन नि त। अनि जतिजनाले पनि लाइक गर्नुभयो, जतिजनाले पनि भिडियो सब्सक्राइब नगरिकन पनि हेरिदिनु भयो, जतिजनाले सब्सक्राइब गरिदिनु भयो, उहाँहरूलाई धेरै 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 thank you so much. अनि अब चाहिँ हामी जान आँटेको, तर त्योभन्दा अगाडि अब यसपालि त माथि किन नगएको मामा घर पनि भन्ने हुन्छ नि त। अब म साकेलाको लागि मात्रै आएको थिएँ, अब मेरो घर पनि तल त्यस्तै छ। अनि घरहरू सबै बनिसके पछाडि मात्रै म जान्छु। अहिलेको लागि चाहिँ जाने। अनि कोपा कोमालाई चाहिँ यहाँबाट सामानहरू पठाउँछु। अब दिनी जानुहुन्छ नि त पर्सि निकोर्सीतिर कहिले, अनि यहाँ किनिदिइराख्छु, अनि दिदीले घर जानु हुँदाखेरि लानुहुन्छ। अनि मेरो 400K भएकोमा खै बधाई छ भन्नुभएको।
बधाई छ सिजलिङलाई, छोरीलाई 400 पुगेकोमा।
thank you so much मेरो अङ्कल, thank you so much. उ हेर्नु न त्यहाँ के भत्काइ झार्नु भयो अरे, अनि यहाँ बनाउनु हुँदैछ मेरो काइला अङ्कलले।
राम्रो गर्दै जानु होला। ओभरलोड भयो क्या, मेरो रियाक्सन त्यस्तै छ।
ओभरलोड भयो। लु खानु ल यो गाँगानिन ल, माम पाक्दै ल ल ल ल नलगाए ल भन्नुहुँदैछ।
मामपालु हेर्ने ल।
आयो सबैजना युगाङ्गानिन ल, राम्रोसँग बाई बाई। ल ल दिनी बाई बाई निरुता। हामी त एकछिन मालपोत बस्नुपर्छ। सो यहाँ मसँग हुनुहुन्छ आज हरि सर, नमस्ते।
हेलो, नमस्ते।
उहाँ चाहिँ हुनुहुन्छ एकदमै ट्यालेन्टेड मान्छे होइन, उहाँ यहाँकै कर्मचारी पनि हुनुहुन्छ, प्लस उहाँ चाहिँ एकदमै राम्रो डान्सर हो, इलामवासीहरूले मजाले चिन्नुहुन्छ।
ओहो, thank you.
Welcome. अनि म सानो हुँदा पनि हरि सर यस्तै हुनुहुन्थ्यो, अहिले पनि यस्तै हुनुहुन्छ। अनि अस्ति हामी साकेलामा भेट भयो, हामीले टिकटक पनि बनायौँ नि सर अलिकति है।
हो, तर थोरै भयो।
अब नेक्स्ट टाइम हामी होइन नेक्स्ट टाइम नाच्नुपर्छ नि, सरले सिकाउनुहुन्छ अनि त्यस पछाडि म नाच्ने हो साइड बाई साइड।
अब नेक्स्ट हो, नेक्स्ट टाइम आउँदा।
अनि अघि sir हुनुहुन्थ्यो, अनि त्यही भएर कामहरू पनि अलिकति छिटो पनि भयो।
Okay
म अहिले छु जिल्ला प्रशासन इलाम। अनि त्यस पछाडि सरलाई कतै देखिहाल्नु भयो भने त सर मैले तपाईँलाई सिजलिङ रोहिणीको भ्लगमा देखेको नि भनेर भन्नुहोस् है, है सर।
okay, you.
अनि thank you so much. पनि छिटो भयो, उहाँले गर्नुहुँदा मात्र होइन तर काम छिटो नै हुन्छ यहाँ। अब तर त्यस्तै हो, गभर्मेन्ट कामहरू अलिकति लाइनहरू उभ्नुपर्ने यताउति त हुन्छ, त्यो त अब हजुर सबैले बुझ्नु नै भएको होला। मेरो चाहिँ भइसक्यो, अब चाहिँ निस्किनु पर्ने हुन्छ।
Okay, bye bye, see you.
Bye sir, see you. बिचरा पर्खेको पर्खै रहेछ।
अन्त
जाउँ तल बजार जाउँ न, होइन समीर दाजुहरूलाई भेट्नुपर्छ नि त।
भर्खर यहाँबाट गयो त्यो हिजोको दाइ त अर्को
को साम्पाङ दाजु? ल जाउँ न त, कल गरौँ ओरौँ अनि खाजासाजा खाऊँ।
आउनुहुन्छ अरे हो।
यहाँ फेरि जानुभन्दा अगाडि हाम्रो दाजुहरूलाई भेट्न आएको।
मिटअप भाइरल भयो नि त, हामी मिटअप गर्नु आएको, त्यही भएर यस्ता लामा राम्रो रमाइलो भयो,
किन भाइरल बस्नु साम्पाङ दाजु? कस्तो भयो साम्पाङ दाजु? रमाइलो भयो है, मजा आयो, रमाइलो भयो।
हिजो हाम्रो रमाइलो भयो।
झोल मोमो खानुहुन्थ्यो कि कोही?
यी झोल
होइन, अर्को झोल मोमो, एउटा झोल मोमो पनि भनौँ न। नाना यो दिइहाल्नु, एउटा झोल मोमो गरिदिनु ल। यो सुप पनि आयो, सुप पनि फेरि मनपर्छ नि।
खाएर
ओके, स्वादिष्ट, टेस्टमा बेस्ट मोमो हे, मोमो एभरेस्ट। आमामामा एक्सप्रेसन। झोल मोमो पनि मगाएको छु होइन, झोल मोमो भनेको छु हौ।
तिमीलाई दिएन।
अनि त्यहीबाट त नि आएको, दिनु भएन त, थाला चाहिँ पिटाइ।
रिसाउनु भयो त्यो भएर मलाई।
देमसारो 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 चानु याङ होइ, देमसारो चानु
डेमसारो दर्शन नमस्ते। चानियाङ एकदम चानियाङ नि यावची
आन्का चिया मोको मेहन्दी भिडियो भयो, भिडियो the कमेन्डा कमेन्डा सबै चिया खाना निन्ना बुबुनी चाहिँ मैले देखि दाजु बहिनी तयङ चिचियो
दिचे आनको यङको भाषा हो। ए अँ बुबुनी छ नि साङसाङ खाना नि। अनि अहिले त चाहिँ साङसाङ खाना नि दिसो पासा तयाइन सबैजना आनका बहिनी हो।
कमेन्डा छाप्ता निन, छाप्ता निन मोमो चान्ने,
यो नि कमेन्ट छाप्ता नि म चान्ने
कमेन्ट गर्नुहोस्।
त्यो त बुझिहाल्छ नि।
सिसक्यो पुरा।
ल बाई बाई दाजुहरू,
Bye bye.
अर्को पालि टुइन्ने ल।
यहीँ राखिदिनु यहाँ।
बाई अमृता नाना, बाई। लु साथीहरू,
मलाई 50।
ओए ल सरी सरी by by.
ए होइन, it's okay
उयो के पो आमाहरूको काम भयो।
ल अरे क्या, बाई।
बाई।
गाइस हामी चाहिँ लागेको ओह्रालोतिर दाजुहरूसँग छुटेर। के मलाई
मलाई बाहिर चिसोमा 50 मिनट रुँगायो।
मेरो काम हुँदै थियो नि त नि, जे हो नि काम त भयो नि त यसपालि।
यस्तो भएको ला आउँछ मलाई, पछि आउँछ मलाई भन्ने भएको।
सिजिङ केही उयो पनि थिएन हो, बिचरा निस्केछ या।
तर ठिकै भयो, काम भयो, खुसी लाग्यो।
यो नभएको भए यसपालि पनि गर्दिनँ थियो होला, किनभने यसपालि गरिहाल, अब चाहिनु सक्छ पासपोर्ट भन्ने चिज भोलिको दिनमा भन्ने भयो नि त। मै मात्र होला हेर अहिलेसम्म
म अल्छी नि हो कि, तर when it comes to work fat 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 fat
ए हो र होइन होला। रुँदैछ ए रुँदैछ, रुँदै जाँदैछ। के हो किन रोको भनेर अनि एकछिन भन्छ, एकछिन गीत बजिरहेको छ, रुइसक्छ मैले त। अघि किन रोको अरे, आँखाभरि आँसु पारेको अरे?
कस्तो नराम्रो लाग्यो नि त छोडेर आउँदा, यस्तो डाँडा काँडा हेरेको कि अब कस्तो ला भन्ने हुन्छ नि त्यो मनमा, त्यो मिक्स फिलिङ्स भएर चाहिँ नराम्रो लाग्यो।
अनि सबै देमाहरू आन्टीहरूलाई पनि पुरा मिस गर्यो अरे होइन। त्यो एउटा त्यो एकदम कनेक्ट भएको क्या यो। म त कस्तो, मलाई पनि आसामबाट आउँदाखेरि पहिला त्यस्तै भएको थियो नि थाहा छ, अरुणाचल प्रदेशबाट अरुणाचलबाट आउँदाखेरि सबै बडीहरूसँग त्यो छुटेर आउँदाखेरि यसलाई पनि त्यस्तै भएको अरे कि देमाहरूसँग आँखाभरि आँसु पार्छ।
बढी नानी
अनि अब चाहिँ हामी सबैजना गीत गाउँदै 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 जानु पऱ्यो। हुन्छ Jhapa माइजूहरू सबैजना
I love you Dema, दिनी, आन्टी सबैजना, माइजूहरू सबैजना, केटकेटीहरू।
अल्फिया ऱ्याङ्क अस्ति पिरती पास गर्यो मनमा सुटुकै, पिरती पास गर्यो। कस्तो मजा आउँदैछ गाइस, गीत सङ कलेक्सन यस्तो रमाइलो। लौ रेशम देउतालाई भागी खाउ कसम, मनैमा माया बग्यो सलला। मजा आउँदैछ, मजा त आउनु पर्यो नि फेरि है। अरू बेला तैँले भन्थेस् नि इलामहरूतिर जाँदा तिमी कस्तो गाडीमा गीत गाउँदै गइरहेको हुन्थ्यो कि भाइबै त्यस्तै हुन्छ क्या। रेलीमै फेसनै राम्रो रातो रुमाल रेलीमै खुकुरी भिरेको। हाम्रो स्वर सुनेर नतर्सिनु कि हामी सिङ्गर होइन, तर पनि रमाइलो भइरहेको छ। ए राफ्टिङ बिसाउने, ए राफ्टिङ बिसाउने, बारुली कम्मर हेर न कसरी हल्लाउने। मर्स्याङ्दी बगेर नारायणीमा झरेछ, पहिलो पहिलो माया लैलो छाती पोलेछ। ए राफ्टिङ बिसाउने, ए राफ्टिङ बिसाउने, ट्याङ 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 ट्याङ। कति रात हराए तर तिमी आएनौ।
तर
किन आएनौ, किन आएनौ क्या?
किन कहाँ गएको थियौ?
My question is किन आएनौ? तिमीलाई मैले कति दिन रोएँ थाहा छ? दिदी हाँस्दै हामीलाई त यो कहाँ यो बाउलाई केटीहरू चढेछ भन्दै सोच्नुहुन्छ होला हौ। हो हामी रमाइलो पो गर्दैछौँ अरे त। हामीले यस्तै हिँड्ने बानी छ क्या दिदी, अनि त्यही भएर। Thank you. अस्तिको कुरा बिर्स्यौ कि कुन्नी रेशम, अस्तिको कुरा बिर्स्यौ कि कुन्नी रेशम, म छोड्ने छैन तिमीलाई छोडेर हो रेशम, तिमीलाई हो छोडेर हो रेशम। अहिले चाहिँ हामी आइपुग्यौँ फिक्कलमा। छुर्पीहरू सबै देख्नुभयो भने थाहा पाइसक्नुभयो होला है। हाम्रो इलामको यो प्रचार हान्नै पर्दैन नि, अलरेडी फेमस छ यी छुर्पी, इलामको छुर्पी, ललिपपहरू, अलैँची, अदुवा सबै खुर्सानीहरू अलरेडी फेमस। कसलाई खोजेको थियो ड्राइभर दाजुलाई, कसरी खोजिदिएको अन्त बोयफ्रेन्डै हरायो जत्तिकै।
ड्राइभर दाजुलाई जाडो भयो।
जाडो त हुन्छ, अब एकछिन पछाडि गर्मी हुन्छ झापामा।
वेदर हेर न त्यहाँ, रातो पर्यो, झ्याउ झ्याउ झ्याउ।
हामी नि होइन सबैजना सुसु गर्नको लागि रोक्नु भएको छ। यहाँ यो याङतारुमा त सबै प्रायः म्याक्सिमम् माथिबाट आउँदै गरेको गाडीहरू त रोक्छै रोक्छ, खाजाको लागि, खानाको लागि, चिया चुरोट गफ सुसुको लागि रोक्छै रोक्छ क्या। हामीले रोक्यौँ ओऱ्यौँ, अब पुग्न आँट्यौँ झापा। क्या मजा आउँदैछ नि, हो किन भन्दा मजा आउँदैछ।
Let's go guys.
कस्तो कस्तो हुँदो रहेछ त इलामदेखि झापा जाँदाखेरि मैले भनेको नि।
मजा हुँदो रहेछ।
यहाँ चाहिँ सेन्तेरेममा चाहिँ चट्ट लाएर चाहिँ अब चिया पिउनु पर्ने हुन्छ। सेन्तेरेममा आएर फेरि सेन्तेरेम पिउने पनि होइन होइन। दाजुहरू चाहिँ यहाँ खाजा खाँदै हुन्छ, थुक्पा खाइसक्नु भए पछाडि अब चल्दिने हो। मजा आ रहा है, मजा मजा आ रहा है।
गजबका है दिन।
यहीँसम्म मात्र हो यो चिया। झापा झरे पछाडि त अब त्यस्तो त्यो अब मजा आउँछ चिया त खाइन्छ, झापामा पनि तराईमा नि खाइन्छ कि, तर जब जुन त्यो एकदम चिसो मौसममा इलामहरूतिर खाइन्छ नि त्यो वाला भाइब आउँदैन क्या। अब फेरि यहाँबाट पनि चल्दिएको, यो चाहिँ आजै जान्छ सिलगढी, because यसको काम छ भोलि एउटा भिडियो सबमिट गर्नुपर्ने छ अरे, जसरी भए पनि वर्कलाई चाहिँ फर्स्ट प्रायोरिटी, अब नेक्स्ट टाइम आउँछ नि।
That's why घुम्दै पनि गर्नुपर्छ, काम पनि गर्दै गर्नुपर्छ। यस्तो हो जिन्दगीको एटमा रमाइलो छ।
रमाइलो छ भन्दा जे भए पनि रमाइलो त गर्नु त आफूमा भर पर्छ भाइ।
हामी त जस्तो छमा जहाँ पनि रमाइलो।
त अहिले गाडीमा अहिले निदाएको भए निदाएको निदै हुन्थ्यो नि, तर गीत गाउँदै कस्तो मजा आयो, गीत निदाउँदैन आजकल।
तर आजकल भन्नु न म आजकल त फेरि कम्ती खान्छु, बेसी नाच्छु नि।
यो चाहिँ अब यहाँबाट जान्छ।
Bye bye
Bye bye darling, see you,
bye bye,
see you on खै कहिले हो, see you next time, see you on very soon.
see you on very soon.
त तपाईँ त टपर हुनुहुन्थ्यो कि के हो? हाई गाइस, म आइपुगेँ। आमामा नि म त सक्दिनँ पो होला है। म पनि आइपुगेँ आनन्दले। दमकको गाडीमा चढेर आएको नि त, फिलिप दाजुको गाडीमा चढेर आएको यहाँ। लु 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 छोडिदिनु, गाडी देखाइहाल्छु नि। छोडिसक्नु भएको हो? ल मेरो सुटकेस त घोप्टो पर्यो। ल जेसुकै होस्, ल जिन्दगानी के छ र। ल आज हामी फिलिप दाईको गाडीमा चढेर आएको, गाडी नम्बर पनि दमकबाट सजिलो भयो नि त। सिटी उता होस्, छोडिदिनु यो उताको। अह कति भयो मेरो रिस्ता र मेरो दुईजनाको। ल धेरै धेरै धन्यवाद, बाई बाई बाई। ल सबैजनासँग कस्तो मजा आयो, सबैजनालाई बाई बाई बाई। ए हो, thank you. अनि अहिले मात्रै भन्नुभयो त सँगै बसेर आएको झन्। सिजलिङ रोहिणी CZZ आशिषलाई सोध्नु न। ल बाई बाई। सबैजना कस्तो मजा आयो। म त तर नि अब जहाँ पनि यसो अब it depends on them as well, like उहाँहरूको भाइब के कस्तो छ होइन। मेरो त अब सधैँ देखि नै राख्नु भएको होइन, उता देखि नै राख्नु भएको होइन। अब गाडीमा कसैलाई कति गाह्रो भइरहेको हुन्छ, टाउको दुखिरहेको हुन्छ, भमिट आइरहेको हुन्छ, मान्छे साइडमा बोलिदिँदा रिस उठ्ने हुन्छ, त्योहरू सबै बुझेर मात्रै म त्यो गाडीहरूमा चाहिँ हल्ला गर्छु ओर्छु क्या। अनि आज पनि सबैजना कति रमाइलो हो, गीत गाउँदै गाउँदै आएको। अनि अगाडिको दिदीहरूले एकछिन हामी चुप लागेर बस्दा पनि पछाडि फर्किँदै यो रमाइलो ग्याङलाई के भयो भन्दै सोध्नु हुँदै थियो। मजा आयो। रिस्ता पनि अब बिस्तारै पुग्छ। म चाहिँ पुगेँ यहाँ, मेरो यो घिसार्दै हुँदैछु हेर्नु न। ओ भाइ साहब ये क्या है भाइ? मेरो गाउँको अटोहरू पनि आउँदैन त हौ। यहाँ रिक्सा, ए रिक्सा भनेछु, सफारी यहाँ आउनु न। आफ्नै गाउँ फर्की आए हो हो। लु लु सुटकेसको त अनि हालत त के हो यस्तो। ल नमस्ते। तिमीहरूभन्दा खुसी त को थाहा छ? ऊ यहीँ चढेको हेर न। हेलो कहिले यहीँ आयो हो? सिजिङ नाना आउनुभयो भनेर हो। ऊ अर्को पनि हेर न, मेरो साथीहरू त मेरो बच्चाहरू म नि त म कस्तोमा ऊ हेर न।
ना ना कुतार छ। खैरेको बोयफ्रेन्डलाई चाहिँ अघिदेखि खैरेले चाहिँ पुच्छरले हानेको हानेको छ।
आज यत्तिको माया हुनु पर्यो नि त सिजिङ नानालाई होइन। ऊ हेर न, लौ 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 लौ, तिमीहरू त यहीँ बस्यौ त अन्त, मेरो काखैमा बस्यौ त। मेरो काखमै बस्ने हो, मेरो काखमै बस्ने।
खैरेलाई रिस उठ्यो, खैरेलाई रिस उठ्यो।
मैले त तिमीहरू कति माया गर्छ हौ तिमीहरू।
उसले पुच्छर
लु हिँड न त, हिँड लु, म आइपुगेँ, लु आइपुगेँ, लु आइपुगेँ, लु बिस्किट दिन्छु म तिमीहरूलाई बिस्किट। ल ल लु हिँड, लु उत्र, लु तिमीहरू अटोमै जाने हो।
मुनित्र
आया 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 आया, भयो भयो बाबा भयो, लु लु तल झर न, तल झर न हौ, तल झर।
कति बेलासम्म यसरी बसिराख्नु हौ?
आइसक्यो, अब जानु हुँदैन है गर्लफ्रेन्डको छेउमा। ल गर्लफ्रेन्डलाई नि खानु दिनुपर्छ। यहाँ मेरो खैलेले खाइसक्यो, खाइसक्यो कि अझै खाने, अझै खाने?
नाना आज चाहिँ त्यो केटा पनि गुड भएछ नि खैरेको।
ल अर्को
बोयफ्रेन्ड मजाले बसिरहेको छ।
आमै खैरेको बोयफ्रेन्ड थाहा छ नि कस्तो नटी छ नि, गर्लफ्रेन्डलाई खानु नि। अर्को दुईवटा बिस्किट पनि निकाल त, अनि मम्मीकोमा पैसा हालिदिनुपर्छ।
आफ्नो त छिटछिटो खाइसकेर।
अनि मम्मीले त म आइपुगेर पनि ह्याप्पी 400K भन्नु भएन त।
तेरो म ओछ्यानमै म्यासेज गरेको भोइस पठाएको। यसो मेरो छोरीको कति पुग्यो म सबैको हेर्छु नि त होइन, कति कति यसो हेरेको सिजलिङ रोहिणी त्यो पनि लेख्नु सबै आउँदैन साथीहरू, सिजलिङ रोहिणी भनेको त आइहाल्यो फ्याट। अनि हेरेको त 4 लाख पुगेछ, म पो खुसी भएँ।
4 लाख पुगेछ। अनि खुसी नि हिजो रिस्तासँग उफ्रिँदा अझ चिच्याउनु नपाएर होइन, हामी त अब सबैजना सुतिसकेको थियो नि त, राति भएको होइन, केटाहरू उताबाट लाइभ, हामी यताबाट, अनि सबैजना भोइस नोट सेन्ड गर्नुभएको थियो हजुरले पनि, अनि के अरे सानीले पनि, म अब के अरे दुवैजनाले कङ्ग्रेचुलेसन भन्दै मेसेन्जरमा पठाइराख्नु भएको रहेछ।
वा वा वा। बिहानै मैले 4 बजी नै उठेर मैले हेर्दाखेरि ठक्क आइरहेको थियो।
Thank you.
बाबाले चाहिँ अब केक खानु पाउँछु भनेर हेर न अरे।
ल म एडिट गरिहाल्छु ल, मेरो एडिटै सकेको छुइनँ, म अलिकति ढिलो खाना खान्छु बरु, मेरो एडिट गरिहाल्नु पऱ्यो नि। खै यो मुढा बिराहरू पनि छैन त, छिटो छिटो गरिहाल्छु। अनि गुड मर्निङ गाइज, मैले चाहिँ हिजोको भिडियो आज कन्टिन्यू गर्नुको रिजन is माथिबाट आयो ओऱ्यो, मैले चाहिँ भ्लग एडिट गरेँ, एडिट नगरिआएको थिएँ नि त नि, एडिट गर्दा ओर्दा राति खाना साना खाँदा ढिलो भइसकेको थियो क्या, अनि त्यही भएर चाहिँ म बिहानै एडिट गर्छु, बिहानै कन्टिन्यू गर्छु भनेर सोचेँ। किन भन्दाखेरि अनि मैले घरको अपडेट पनि त दिनु छ नि त नि। अनि अस्ति टाइल्स हाल्नु लाग्नु भएको थियो, अनि म गए पछाडि स्टार्ट पनि गर्नुभयो, म माथि चढेको पनि छुइनँ, के हुँदैछ कस्तो हुँदैछ के हो भनेर होइन। अनि त्यस पछाडि यहाँ मलाई साँच्ची क्या मम्मीहरू आन्टीहरूले 400K को केक नखानु खै के हो भन्दै भन्दा, अब मेरो 400K म आफै किन्नु, म आफै ल्याउनु, म आफै खुवाउनु। अनि मलाई त होस्, अब फेरि मम्मीहरू सरप्राइज दिन जान्नुहुन्छ यताउति पनि केही पनि छैन, के हुन्छ कसो हुन्छ हेर्दै जाउँला, तर 400K त सेलिब्रेट गर्नै पर्छ, यत्रो यो भनेको एउटा अचिभमेन्ट हो। अनि हजुरहरूसँग बसेर सेलिब्रेट त गर्नै पर्ने हुन्छ, तर कसरी हुन्छ के हुन्छ त्यो चाहिँ अब नेक्स्ट भ्लगमा हेर्नुपर्छ होला सायद। यो भिडियो त आजको त आजै पोस्ट गर्छु सुपर फ्रेस। तर मैले खाना खाएको छुइनँ, पहिला खाना खाऊँ अनि माथि जाऊँ, के के हुँदैछ कस्तो हुँदैछ म सबै अपडेट दिन्छु। हस् हस् भन्नुहोस् हस्। अनि मम्मी बाबाले भन्नुहुँदै थियो क्या, दुईवटा कोठाको चाहिँ यताउता लगाइसक्नु आँटेको छ, अलिअलि लगाएको छ त्यस, अनि त्यस पछाडि माथि हेरेर आइज न भनेर हिजै भन्नुहुँदै थियो नि त। अनि मैले होस् थाकेको छु, अब भोलि बिहानै एकैचोटि भिडियो गर्दै जान्छु भनेर भनेको छु। अब साइड साइडमा मैले हेरेको पनि छैन होइन, टक्कसँगले भिडियो स्टार्ट गरेको छु। अब हजुर सँगसँगै हेरेर कस्तो भएछ टाइल्स, कति खुसी पो लाग्छ त, आफ्नो मेहनतले हो। अनि त्यस पछाडि टाइल्स साइल्स किनेर आएर अनि लाउँदा टक्कसँगले आफ्नो रुममा कति खुसी लाग्छ। यहाँ गाइज हेर्नु है, यहाँ लाउँदै हुनुहुँदो रहेछ, ए सबै यतातिर, अब यस्तो साइड साइडमा पनि लाउनु बाँकी है। ए गाइज देख्नुभयो, यो भयो होइन। अनि अर्को रुमको ला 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 पानी पोखेर, यो त के हो यस्तो त, ए हाल्दा ओर्दा पानीहरू पोखेको होला। यति भइसकेको छ घरको अपडेट। अब भित्र रुमहरूको त हेरिहाल्नुभयो होइन। अनि अब सकेको त छैन, तर पनि कहिलेदेखि स्टार्ट गर्नुभएको भने हिजो अस्ति कहिलेदेखि टाइल्स लाउनु भएको हो? ए तिन दिन भइसक्यो म इलाममा हुँदादेखि होइन। अनि अब अझै 2-4 दिन कति दिन लाग्छ होला। अनि भित्रको दुईवटा रुमको त देखिहाल्नुभयो, अनि बाहिर र भित्रको डिफ्रेन्ट डिफ्रेन्ट लिएको थिएँ नि त नि मैले अस्ति टाइल्स। अनि अब बाहिरको चाहिँ कस्तो छ भन्दाखेरि नि म हजुरहरूलाई देखाउँछु ल। हस् हस् भन्नुहोस्, त्यहाँ तलबाट हस् भन्नुहुँदैछ। अहिले म क्यामेरा लिएर आयो भने चाहिँ यसो लुक्नु पर्ला नि। अनि आज त दिन पनि कति राम्रो हो। यो चाहिँ बाहिरको वाला हो क्या, यो लाउँदै हुनुहुन्छ होइन। अब कस्तो हुन्छ भन्दाखेरि नि यो बाहिर जुन छ नि यो सबै एरिया देख्दै हुनुहुन्छ यहाँ, अनि त्यस पछाडि यो प्यासेज छ नि हो, त्यहाँ चाहिँ यो वाला मार्बल हो क्या, मार्बल भन्दा चाहिँ सरी टाइल्स। यो मैले अस्ति चुज गरेर गएको पनि देखाएको थिएँ हजुरहरूलाई सबै वान बाई, म घरमा नभए पनि वान बाई वान सबै देखाइरहेको छु नि, कहाँ के कसो सबै अपडेट त दिइराखेको छु। तर मैले पहिला स्टार्टिङमा पनि भनेको थिएँ सधैँ घरकै भिडियो आउँदैन, घर बनाएको वाला आउँदैन, म कहाँ कहाँ कुद्छु इन बिट्विन त्योहरू सबै जोडेर आउँछ भनेको थिएँ नि होइन, त्यस्तै हुँदैछ नि त होइन। गाइज अब हजुरहरूलाई हेर्दा यसरी नर्मल लाग्दैछ होला होइन, तर मलाई चाहिँ कस्तो हुन्छ भन्दाखेरि नि यहाँ हेर्नु न, मैले भने नि अब हजुरहरूलाई यसरी हेर्दाखेरि नर्मल लाग्छ होला होइन, मलाई चाहिँ कस्तो त्यो भित्रैदेखि त्यो खुसी हुन्छ नि, उनीहरूमा हेर्दा त टाइल्स त लाउँदैछ नि घरमा ल्याएर भन्ने जस्तो हुन्छ। तर आफूले जब गरिसके पछाडि त्यो आफ्नो त्यो जब त्यो मेहनतको फल हो नि त यो त, अनि त्यसरी देख्दाखेरि चाहिँ अब त्यो डिफ्रेन्ट काइन्ड अफ त्यो ह्याप्पिनेस क्या, अब त्यो म एक्सप्रेसै गर्नु सक्दिनँ र म यहाँ देखाउनु पनि सक्दिनँ। रोबोट भएको भए पनि यहाँ यस्तो मेरो ह्याप्पिनेस लेभल यति छ यति पुग्यो भनेर टक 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 स्क्रिनमा देखाउँथेँ, तर त्यो त हुँदैन। अनि या त्यस्तो छ। अब मम्मीहरू पनि अघि कृषिमा जानुभएको छ, आउनु लाग्नुभयो होला, तल जाम ओरौँ। यति हो अपडेट, अनि बाँकी अपडेट फेरि भोलि पर्सि सबै दिँदै गरौँला। हस्, फेरि यहीँ मात्रै देखाइराख्यो भने त बोरिङ हुन्छ नि त होइन। अब मलाई नै त यति हेरेर हेरिसकेँ, अब त अरू के देखाउँ के गरौँ भन्ने भएको छ। यति ल अपडेट चाहिँ। ए म्याडम हजुर, thank you मेरो भाउजू, म पर्खिँदै थिएँ कति बेला भन्नुहुन्छ भनेर।
कति खुसी भयो म राति हेरेँ एकछिन भए पनि क्या खुसी नि हो।
Thank you मेरो भाउजू, हो खुसी सबैजनाले कृषिमा खुसी हुनुभयो।
अनि तपाईँ लडी लडी गर्दै हुन्थ्यो, मैले कस्तो क्या सुतेर पनि कस्तो खुसी आनन्द आएको क्या।
अब मनाउनु पर्छ नि मजाले, तर के गर्नु खै हजुरले त मलाई सरप्राइजै गर्नुहुन्न अनि।
हो के गर्नु? अँ हौ साँच्ची नि, त्यो चाहिँ एकैचोटि पछि बिहेमा ल।
सरप्राइजको लागि नि होइन, एकैचोटि पछि बिहेमा पो अरे।
बिहेमा परे
अँ होइन के म सरप्राइज पाउनुको लागि 8 लाख
8 लाख पुगेकोमा
4 लाख
ए 4 लाख
4 लाख हौ,
4 4 4 भनेर उफ्रिँदै गरेको देखेको थिएँ।
4 लाख हो, 4 lakh.
अब 8 भनेर 4 lakh
Thank you so much, thank you.
उफ्रे कस्तो दुईजना उफ्रेको उफ्रे भिडियो गर्नु छोडेर उफ्रेको।
अनि आमा म कम्ता अतालेको होइन त म त।
अनि उता फेरि भिडियो कल रहेछ, उता पनि खुसी भएर नाचेको नाचेको थिएँ।
के हो के म
अँ दुईजना पनि। अनि के हो अनि आज जाने हजुर त कृषिमा जानुभएको, राम्रै लुगा लगाएर जानुहोस्,
ल यो घरमा लगाएको लुगा अब यो पुरानो भयो। अब
काम गर्न जानुभएको ठिकै छ त, राम्रै
होइन
आज काम थिएन,
देख्यो।
काम गरिनँ माइजू, बचत मात्रै
पैसा आज बचत।
ला पैसा कहाँबाट निकाल्नु भएको अनि?
के हुन्छ हाम्रो त छोरी मान्छेको त्यो थैली हो, यो थैली हो।
ऋण लिएर आएको,
थैली खतरा छ त हौ थैली त अन्त।
फेरि भाउजूको पनि थैली,
ऋण लिएर आएको नभन्नु है।
लु होस् है होस् है देखाइन।
भाउजूको नि यहाँ थैली।
आम्बो यो चाहिँ हजुरहरूले पाउनु भएको
1 लाख भए पनि ले त हामी,
ऋणमा मागेको नि,
ऋणमा?
1 लाख भए पनि यहाँ हामी हराइ हो खोइ।
ऋण खाएको। ए
ला ला
1 लाख होइन, 1 लाख छैन माइजूले यहाँ
च्याउ
भाउजूले अस्ति लिपस्टिक लाउँदै गरेको पठाइदिएको थियो त अनि मेसेन्जरमा।
5 लाख चाहिँ अटाउनुहुन्छ होला।
यी छाडाहरू म त हेरेको भाउजू झन्डै
भिडियो
अनि होस् न त अनि हामी
मरे कसम। अब हेलो हेलो गाइस, हेलो ठुलो मम्मी,
हजुर म त मरेर बौरेको।
नभन्नु न हौ त्यस्तो, तर अस्ति भन्दा अलिक मासु लाग्यो क्या फेरि अलिक नि,
यतापट्टि धेर लागिरहेछ, दाहिनेपट्टि
किन त्यस्तो पनि हुन्छ
बाह्र लाल टोकोला।
छैन, त्यत्तिकै फुल्यो।
मम्मी? उयो अब कति भयो उयो नखाएको कि झालमुरी सिधा सिम्पलवाला मिठो बनाइदिनु न।
चटपटे चटक्क परेको लु त बनाइदिनु त।
चलो मम्मी। मेरो बाबाको खबर चाहिँ के छ हौ?
मेरो के हुन्छ, जहिले तहिले एउटै हुन्छ मेरो, कहिले तिमीहरूको जस्तो फेरिँदैन।
गाउलीले के भन्यो अरे?
सिमल फुलेको भने
के को रुखलाई सिमल फुलेको भन्यो?
शिरीष फुलेकोलाई सिमल फुलेर भने दिइराखेको रहेछ बिहान बिहानै।
बिहान बिहानै हाँस्नु भयो अरे बाबा।
यहाँ आउन भन्नुहुन्छ रोशनले।
कसले हो?
अनि किन भनेको, यहाँ हेर न एकजना अप्सराको साथीले के भनेको छ भने, को चाहिँ साथी भन्छु त भरे त
बरेनीमा सिमल फुलेको भन्छ, बर्नेमा भनेको बरेनीमा दियो।
बर्नाइमा भनेको होला,
अरे सिमललाई, शिरीषको फुललाई सिमल भन्यो त्यसले।
बिचरा नजान्नु पाउँछ।
टिकटकै बनाएको छ त।
अँ बिहा खानु गएको हो क्या माथि बरबटे, काठमाडौँ पुगिसक्यो त्यो। गाउलीलाई के गर्नु अरे बाबा?
एक दिन हाम्रो ल्याउ सखुवाको रुख यस्तो हुन्छ, अशोकको यस्तो हुन्छ, सिमलको यस्तो हुन्छ, सब चिनाउनुपर्छ।
गाउलीलाई
शिरीष यस्तो हुन्छ, सिसौ यस्तो हुन्छ, सब।
थाहा छ नि त्यसलाई, तर त्यो झुक्केको होला नि। दिन पनि आज त यस्तो घिउ दिन्छ कि घिउ दिन्छ कि।
आज त जङ्गलको त भनि हुने थिएछ बरु।
आहा जङ्गल है मान्छेहरूले च्याउ निगुरोहरू कम्ता ल्याउँदै छैन, गएको भए त हुन त हुन्थ्यो नि।
च्याउला खुलै छ न बहिनीको। ए लु दिदी, दाजुले त सकाउनु हुँदो रहेछ।
अनि मैले त आजको भिडियो त आज नै पो पोस्ट गर्नुपर्ने छ त, के भएको कति बेला गरेर कति बेला एडिट गरेर अर्को भिडियो पनि स्टार्ट गर्नुपर्ने छ साथीहरू। तर जे भए पनि ठिकै छ, सिजलिङ अपडेट त दिन्छ नि, फेरि दिनु परेन त, परेन त। अनि के अब भोलि घर एक दुई दिन बसौँ भनेको, फेरि काम काम काम। तर भोलिको अपडेट भोलि नै दिन्छु ल, आज भन्दिनँ, अलिकति स्योर छैन, म जान पनि सक्छु नजान पनि सक्छु, तर त्यहाँ चाहिँ जानु नै चाहिँ पर्ने नै हो। तर गयो भने त हजुरले हेरि नै हाल्नुहुन्छ, अब गएन भने त्यस्तै हो, घरमा आनन्दले कुदाइ पनि कति छ त हौ। अनि आमामामा बाबाले के भन्नु लाग्नु भयो?
पुदिना भने मार्छु भनेको भए करे लागेर भन्नु।
अनि कामै हो नि त। अब हम झालमुरी खाएंगे।
खैरीले त मुखमा चाटिराखेको हुन्छ।
खैरीले
बरु खैरीलाई मजाले चटायो भने निको हुन्छ होला हौ।
बाबा हौ,
हो त, हुन्छ त गाईलाई।
तपाईँको गाँठी आएको छ।
आज गिलो चटपटी नखाऊ क्या, सादावाला सेतो बनाउनु लगाएको मैले, हेल्दीवाला। चटपटी is never healthy. तर
कस्तो खालको त?
गाइज अहिले चाहिँ म फेरि पनि यहाँ माथि आएँ, किन भन्दाखेरि यो काट्दै हुन्छ नि त, अनि यो पनि अपडेट गर्नु पर्यो भनेर। अनि सबै यो टाइल्सहरू काट्दै काट्दै फिट गर्दै गर्दै हुनुहुन्छ। अनि अब यहीँ माथि नै भिडियो पनि एन्ड गर्छु। Pretty little baby, they are walking cutely, they are very cute, very very cute. Wa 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 wa। सकिन्छ होला अलिक भरेसम्म त, बिहानदेखि गर्नुभएको हो यो।
होइन, यो कोठा चाहिँ सकिन्छ होला कि।
हजुर,
अलिक भित्र पनि यो यसको बिट बनाउनु पर्छ नि त, त्यो बिट बनाउनु चाहिँ टाइम लाग्छ।
प्रिटी लिटल बेबी, यसरी फिट गर्नुपर्दो रहेछ। ऊ यो माटो त कस्तो कालो कालो छ त हौ, सिमेन्ट मोलेको हो यो।
सिमेन्ट मोलेको नि त।
अलराइट गाइज, हजुरहरूले हेरिहाल्नुभयो हाम्रो टाइल्स लाउने काम चाहिँ धमाधम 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 चलिरहेको छ। कस्तो अरे धमाधम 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 मस्त, कस्तो मजा पाउँदो रहेछ हौ यो बाल्लामा। धमाधम मस्त ला मार्नुहुन्छ होला हौ, यो बनाइदिइहाल्छु। धमाधम मस्त कलन्दर, ल लु जा, मैले टेकेको मैले नै बनाइदिएँ होइन। अनि देखिहाल्नुभयो इलामबाट घर आयौँ, अब रिसा उताबाट गयो, अनि म चाहिँ घर आएँ। अनि ट्याक्क अपडेट घरको टाइल्स। आज त टाइटल पनि के राखौँ, आज कुन बार हो दिदी? बिहिबार। आज बिहिबारको भिडियो बिहिबार नै आउँछ। अहिले 3 बजीतिर भिडियो एन्ड गर्दैछु, अब म आइहाल्छ भरे 5 बजे होइन। अनि त्यस पछाडि चाहिँ यो भयो अपडेट। अनि भोलि म फेरि जानु पनि सक्छु नजानु पनि सक्छु। भोलि यो कामकै कुरा हो, यतिकै घुम्नको लागि चाहिँ होइन, कामकै कुरा हो। म गएँ भने पनि भोलि नै अपडेट हुन्छ होइन। भोलिको भ्लगमा भन्दा पनि पर्सिको भ्लगमा होला। मेरो त अर्को स्टार्ट गर्नु बाँकी नै छ, फेरि ग्याप भयो भने गाली खाने काम पनि छैन। अब कहिले कहिले नभ्याउँदा र हदै थाकेको बेला पो रेस्ट पनि चाहिन्छ नि, त्यस्तो रेस्ट गर्नुपर्ने पनि छैन। अर्को भिडियो स्टार्ट गर्छु। अब 400K त सेलिब्रेट गर्नुपर्छ होला जस्तो लागिरहेको छ। जे जस्तै भए पनि सबैजना फ्यामिली मिलेर त्यसको लागि पनि स्टे ट्युन। अनि आजको टाइटलमा के राख्छु, घरको टाइल्स यति लगाइसक्यो या समथिङ त्यस्तै के राख्छु होला। अनि सधैँ जसरी नै सबैजना एकदमै मस्त रहनुहोस्, व्यस्त रहनुहोस्, स्वस्थ रहनुहोस्। अहिलेसम्म हेरेर साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद। एन्ड एज अलवेज मस्त मोला जे होला होला। बाई।